तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, शुभ प्रभात, गुड मर्निङ। आज पनि यो नयाँ बिहानी नयाँ ऊर्जाका साथ उपस्थित भइसकेको छु कार्यक्रम गुड मर्निङ नेपाल लिएर म नवराज पाण्डे। पक्कै पनि आज शनिबारको दिन तपाईहरुको बिहानी सकारात्मक रूपमा र सुखमयका साथ सुरुवात भइसकेको छ भन्ने अपेक्षा गरेका छौँ। साथै यो सुखमय कुरा र सकारात्मक पक्ष आजको दिनभरि नै कायम रहोस्, तपाईको जीवन नै एकदम फलदायी बनोस्, सकारात्मक कुराले मात्रै तपाईको जीवनमा स्थान पाओस् भन्ने अपेक्षा कामनासहित आज पनि सुरुवात गरौँ कार्यक्रम गुड मर्निङ नेपालमा। केही राम्रा सुन्दर तस्बिर लिएर आइसकेका छौँ। यो my morning सेगमेन्टमा आज तपाईलाई विभिन्न ठाउँहरू घुमाउने प्रयत्न गर्नेछु। सुरुवातमा रहेको छ यो तस्बिर हुम्लाबाट गोरख विष्टले खिचेर उहाँले आफ्नो सामाजिक सञ्जालमा हाल्नु भएको थियो। हुम्ला भन्नु बित्तिकै त्यहाँको त्यो पर्यटकीय जुन खालको आकर्षक रहेको छ यो लिमी भ्यालीको दृश्य हो। यो सँगसँगै उहाँले चिनो र फापर लगायतका यी तस्बिरहरू पनि उहाँले आफ्नो सामाजिक सञ्जालमा राख्नु भएको छ। यस्तै राम्रा सुन्दर तस्बिरहरू उहाँले कतिपय अवस्थामा हामीलाई पठाइ पनि रहनु भएको छ। गोरख विष्टजीलाई धन्यवाद भन्दै आगामी दिनहरूमा पनि यस्तै सुन्दर तस्बिरहरू राखिदिनुहोस्, हामी कार्यक्रममा प्रसारण गर्नेछौँ। यसपछि लागौँ हुम्लाबाट। नेपालमा यस्तै विभिन्न आयामहरू बोकेका विभिन्न ठाउँहरू रहेका छन् जहाँ जतापल्ट फर्किएर जस्तो खालको तस्बिर खिचे पनि हामीलाई सुन्दर र आकर्षक लाग्छ। भन्न खोजेको यो हाम्रो देशमा यति धेरै प्राकृतिक मनोरम दृश्यहरू छन्। अर्को तस्बिर हामीलाई निर्मल घिमिरेजीले पठाउनु भएको छ। तस्बिरका साथसाथै उहाँले लेख्नु पनि भएको छ, आउन मेरो गाउँमा सुन्दर हिमाल छ छेउमा, बादलले पनि घुम्टो ओढाउँछ तिमीलाई, शुभ बिहानी प्युठान झिमरुक गाउँपालिका भनेर उहाँले सुन्दर केही राम्रा तस्बिरहरू हामीलाई पठाउनु भएको छ। हामीले हुम्लापछि यहाँलाई झिमरुक पुर्यायौँ। झिमरुकपछि पनि यस्तै सुन्दर अर्को आकर्षक तस्बिर देखाउनका लागि यहाँलाई नुवाकोट पुर्याउन चाहन्छौँ। नुवाकोटबाट नवराज न्यौपानेजीले हामीलाई पठाउनु भएको छ good morning from Nuwakot Belkot Gadhi भनेर बेलकोट गढीको लामाचोरबाट सूर्योदय हुँदै गरेको यो तस्बिर उहाँले हामीलाई हाम्रो फेसबुक पेजमा पठाउनु भएको रहेछ। तपाईहरूबाट पनि यस्तै सुन्दर, राम्रा, आकर्षक र सन्देशमूलक तस्बिर हामी निरन्तर अपेक्षा गरिरहेका हुन्छौँ। यसका लागि हाम्रा विभिन्न सामाजिक सञ्जाल र विभिन्न माध्यमहरू छ, त्यहाँ गएर यहाँले हामीलाई भेट्न सक्नुहुन्छ। ट्विटरमा @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ, त्यहाँ गएर मेन्सन गरेर हामीलाई यस्तै तस्बिरहरू पठाइदिइरहनु हुन आग्रह पनि गर्छौँ। त्यस्तै फेसबुकमा पनि ktv.gmn हाम्रो कार्यक्रम गुड मर्निङ नेपालको सर्ट फर्म हो, त्यहाँ गएर पनि हामीलाई भेट्न सक्नुहुन्छ। तपाईँले त्यहाँ गएर हाम्रो टाइमलाइनमा गएर मेन्सन गरेर हामीलाई तस्बिरहरू पठाइदिनुहोस्। हामी तपाईँले पठाउनुभएका यस्ता आकर्षक राम्रा सन्देशमूलक तस्बिरहरूलाई कार्यक्रममा निरन्तर प्रसारण गर्ने नै छौँ। यति भन्दै अब लागो my morning पछि ट्रेन्डिङ टुडे के कस्ता राम्रा समाचारहरूले आज स्थान पाएका छन्, सकारात्मक ऊर्जा दिने समाचारहरूलाई मात्रै हामीले समावेश गर्ने गरेका छौँ। सुरुवातमा एउटा तस्बिर रहेको छ, हुन त यो सकारात्मक पनि छ, दुःखको कुरा पनि छ, तथापि एउटा यसले सन्देश पनि दिएको छ। हिजो अधिकांश उच्च पहाडी तथा हिमाली क्षेत्रहरूमा हिउँ परेको छ, उच्च भेगका डाँडा र बस्ती सेताम्य बनेका छन्। यसको सकारात्मक पाटो चाहिँ के हो भने ग्रामीण क्षेत्रमा कृषकहरूका लागि भने वा हिमाली क्षेत्रमा कृषकहरूका लागि हिउँ पर्नु आफैमा सुखद क्षण पनि हो। हिउँ नपर्दा हिमाली क्षेत्रका किसानहरूमा एउटा चिन्ता थियो, अब बिस्तारै बाली सप्रने अपेक्षा गरिएको छ भने अझ मध्यम वा अलिकति उच्च पहाडी क्षेत्रमा हिउँ परेपछि पर्यटकको आकर्षण पनि बढ्ने निश्चित छ। मनाङ, हुम्ला र मुगुका अधिकांश क्षेत्रमा हिउँ परेका छन्। रारामा हिउँको त्यो सेताम्य दृश्य अवलोकनका लागि पर्यटकहरू गइरहेका छन्। यसपछि अर्को प्रसङ्ग रहेको छ, यो हिमपातपछि हामीले आज कतिपय स्थानहरूमा वर्षाको सम्भावना रहेको पनि जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ। काठमाडौँ लगायतका केही क्षेत्रमा हिजो साँझ केही फाटाफुट्टा वर्षा भएको भए तापनि कतिपय तराईका र कतिपय हिमाली क्षेत्रहरूमा वर्षा पनि भएको यो समाचार रहेको थियो।
यसपछि अब वैदेशिक रोजगारीसँग जोडिएको प्रसङ्ग छ। यो प्रसङ्ग चाहिँ नेपाली श्रमिकहरूका लागि साउदीमा 500 कम्पनीले आवेदन आग्रह गरेका छन्। नेपाली श्रमिकहरू माग गर्दै साउदीका 500 भन्दा धेरै कम्पनीहरूले नेपालमा आवेदन दिएका छन्। साउदी स्थित नेपाली दूतावासले श्रमिक चाहिँ अब मार्च 15 देखि लाने प्रक्रिया सुरुवात हुने जानकारी गराएको छ। अब यसपछि पाटनको कुरा, ललितपुरको पाटन आफैमा एउटा ऐतिहासिक नगरी पनि हो पाटन। त्यो पाटनको कृष्ण मन्दिर आसपासमा चार पाङ्ग्रे सवारी साधनलाई निषेध गरिएको छ। ललितपुर महानगरपालिकाले हिजो एउटा सूचना जारी गरेर पाटनको त्यो मन्दिर आसपास र त्यो भित्र महानगर क्षेत्रभित्र जुन त्यो ऐतिहासिक नगरी छ त्यो क्षेत्रभित्र, पाटनको सबै क्षेत्र भन्न खोजेको होइन, त्यो कृष्ण मन्दिर रहेको त्यो क्षेत्रहरूमा चार पाङ्ग्रे सवारी साधनलाई अब निषेध गरिने भएको छ। यो एउटा खालको सहरको सुन्दरता र त्यसको ऐतिहासिक गरिमा र त्यो कोलाहल, त्यो प्रदूषण नियन्त्रणका लागि चालिएको एउटा सकारात्मक एउटा खालको प्रयासकै रूपमा यसलाई लिन सकिन्छ। अब अर्को प्रसङ्ग, देशभरि नै अहिले पछिल्लो समय जसरी स्थानीय तहहरूले रोजगारीका अवसरहरू सिर्जना गरिरहेका छन्, वडा वडामा मुख्यमन्त्री रोजगार कार्यक्रम भनेर एउटा यो समाचार छ। यो विषय चाहिँ हामीले हुन त यो ग्रामीण क्षेत्रमा रहेका कतिपय रोजगारका अवसरहरू सृजना गर्ने विषयमा यो कर्णाली प्रदेशको विषय थियो। कर्णाली प्रदेशमा अहिले 718वटा वडालाई करिब 2 अर्ब 98 करोड बजेट निकासा गरेर एक वडालाई 30 देखि 50 लाखसम्म रुपियाँ दिएको छ। यो चाहिँ रोजगार कार्यक्रम, यो मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको समाचार छ। यस्ता खालका कार्यक्रमहरू व्यापक बनाउन सकियो भने अहिले जुन खालको एउटा वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था रहेको छ भने युवाहरूमा एउटा बेरोजगारीको जुन स्थिति छ, हाम्रो गरिबी जुन खालको बढिरहेको अवस्थामा यसले केही न केही राहत पुर्याउने अपेक्षा गरिन्छ। तर यसमा अलिकति सावधानी, संवेदनशील हुनुपर्ने कुरा चाहिँ यसको दुरुपयोग नहोस्, भ्रष्टाचार हुन नपाओस् भन्ने हाम्रो अपेक्षा छ। हुन त सञ्चार माध्यम वा पत्रकारिताका माध्यमबाट निरन्तर यसको खबरदारी विभिन्न माध्यमबाट भइरहेका पनि छन्, तथापि सरकारले यस्ता कुरामा यथोचित ध्यान दियोस्, यसको सदुपयोग गरियोस्, युवाहरू देशमा नै रोजगार वा स्वरोजगार त्यो खालको प्रयत्न चाहिँ बढ्दै जाओस् भन्ने हाम्रो कामना पनि छ। यसपछि अर्को प्रसङ्ग रहेको छ, यो चाहिँ नेपालले पछिल्लो समय कोभिड विरुद्ध हामी जसरी लडिरहेका छौँ, भारत सरकारले दिएको 10 लाख डोज खोप अहिले 5 लाख नेपालीहरूले लगाउने क्रम चलिरहेको छ। यो दुई पटक लगाउनु पर्ने, दुई डोज एकै व्यक्तिले लगाउनु पर्ने हुनाले 10 लाख खोप 5 लाख नेपालीलाई जसरी लगाउने स्वास्थ्यकर्मीहरू लगाइरहेका छन्, फ्रन्टलाइनमा काम गर्ने विभिन्न व्यक्तिलाई लगाइरहेका छन्। एक क्रममा चीन सरकारले पनि 5 लाख डोज कोभिड विरुद्धको भ्याक्सिन नेपाललाई उपलब्ध गराउने भएको छ। हिजो मात्रै नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र चीनका परराष्ट्र मन्त्री वाङ यी बीचको टेलिफोन संवादका क्रममा यो कुरा चीन सरकारले अनुदान स्वरूप नेपाललाई यो 5 लाख डोज कोभिड विरुद्धको भ्याक्सिन उपलब्ध गराउने प्रतिबद्धता जनाएको हो। यसअघि चिनिया दूतावास, नेपाल स्थित चिनिया दूतावासले 3 लाख डोज खोप दिने घोषणा गरिसकेको थियो। त्यसमा जसरी चिनिया विदेश मन्त्रीले 5 लाख डोजको यो खोप दिने घोषणा गरेका छन्। यसपछि एउटा अलिकति सन्देशमूलक भनौँ या अलिकति प्रेरणादायी त नभनौँ, व्यङ्ग्यात्मक एउटा कार्टुन पनि यहाँ राख्न चाहन्छौँ। हुन त राजनीतिलाई धेरै तर्फबाट विश्लेषण गरिन्छ, व्याख्या गरिन्छ, तथापि राजनीति यस्तो चिज हो त्यो तपाईँ हाम्रो जीवनमा कुनै न कुनै हिसाबले यसले स्थान राख्छ नै, प्रवेश गर्छ नै। कार्टुनमा देशकै ठुलो पार्टी म भनेर एकजना व्यक्ति उभिएको त्यो पात्र छ। सम्भवतः यहाँ देखाउन खोजिएको प्रधानमन्त्रीलाई हो जस्तो लाग्छ। देशकै ठुलो ओली म भनेर अर्को तर्फबाट व्यङ्ग्य पनि गरिएको छ। राजनीतिक विषयमा धेरै हामीले टीका टिप्पणी गर्ने गरेका छैनौँ, तथापि सकारात्मक सन्देश प्रसारित गर्ने हिसाबले हामीले अरू समाजमा रहेका भएका विकास गरिएका वा नागरिकलाई अलिकति सकारात्मक ऊर्जा दिने खालका समाचारहरू प्रसारण प्रकाशन जसरी यो कहाँ प्रस्तुत पनि गर्दै आएका छौँ, तथापि राजनीति काहीँ न काहीँ जोडिहाल्छ। यदि भन्दै आज अलिकति मौसमको कुरा अलिकति सुरुवातमा पनि गरेँ, हिमपातको कुरा, वर्षाको कुरा, किसानहरूमा यसमा ल्याउने अलिकति सुखमय वा अलिकति किसानहरूको खुसीको कुरा पनि गऱ्यौँ। मौसमको प्रभाव के कस्तो रहन्छ, कतिन्जेल हामीले यस्ता खालका परिस्थितिहरू वा यस्ता खालका सामना गर्नुपर्छ, सावधानी अपनाउनु पर्ने कुरा के हुन्छ, यो विषयमा जानकारी लिएर आउने नै छु। तर अहिले समय भएको छ छोटो ब्रेकको, ब्रेकपछि फेरि आउँछु। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला।
पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ चिसोपना जसरी केही क्षेत्रमा केही स्थानहरूमा भारी वर्षा नभए तापनि केही फाटोफुटो वर्षाहरू भएका छन् भने उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएका छन्। यस हिसाबले एउटा खालको किसानलाई खुसीको सन्देश पनि यसले प्रसारित गरिरहेको छ। अलिकति हिमाली क्षेत्र र उच्च पहाडी क्षेत्रमा हिमपात भएपछि त्यहाँको अन्नबाली फस्टाउने हिसाबले किसानहरू हर्षित पनि देखिन्छन्, तथापि कतिपय जनजीवन भने यसले प्रभावित पनि पारेको छ। कतिपय मानिसहरू अहिले चिसोको अवस्थामा स्वास्थ्य सावधानी अपनाइरहेर जसरी हामीले चिसो विरुद्ध र कोभिड विरुद्ध जसरी सङ्घर्ष गर्नुपर्ने अवस्था पनि हिमपातबाट सिर्जना भएको छ। यस हिसाबले पनि नेपालको अलिकति मौसममा के कस्तो प्रभाव रहन्छ वा के कस्ता विषयहरू अलिकति कतिन्जेल यो मौसम चिसो हुन्छ वा कहिलेदेखि यो खुल्छ, यस्तो खालको विषय हामीले निकै सजग भएर जानकारी राख्नुपर्छ। यस्ता हिसाबले अलिकति जानकारी राख्यौँ भने हामीले अपनाउनु पर्ने सावधानी वा त्यो प्रकृति प्रतिकूलताका बीच कसरी जीवनयापन गर्न सकिन्छ भनेर विभिन्न हामीले आयामहरू अपनाउनु पर्ने पनि हुन्छ। यही विषयमा हामी वरिष्ठ मौसमविद वरुण पौडेल अहिले हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ। वरुणजी, स्वागत छ, गुड मर्निङ, नमस्ते। सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर नमस्ते, धन्यवाद यहाँलाई। हजुर हजुर धन्यवाद।
वरुणजी, अब मौसमको अलिकति जानकारी गराइदिनुहोस् न, अहिले स्थिति के छ, कतिन्जेल हामीले अलिकति अहिले धुम्म परेको अवस्था, पानी पर्छ कि जस्तो अवस्था पनि देखिन्छ, कस्तो अवस्था छ अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर निश्चय पनि यो अस्ति बिहिबार रातिदेखि सुदूरपश्चिम क्षेत्रबाट प्रवेश गरेको जुन एउटा न्यूनचापीय प्रणाली भन्छौँ हामी, पश्चिम वायुले ल्याएको त्यो प्रणालीका कारण सुदूरपश्चिम क्षेत्रमा अस्ति बेलुकादेखि नै वर्षा भएको थियो भने हिजोसम्म आउँदाखेरि सुदूरपश्चिम प्रदेश लगायत पूर्वतिर सर्दै जाने क्रममा बागमती प्रदेशसम्म पनि बादलहरू आइपुगेर चाहिँ केही स्थानमा बागमती प्रदेशका केही स्थानमा फाटोफुटो वर्षा पनि भयो भने उच्च हिमाली भूभागहरूमा चाहिँ केही ठाउँमा त मध्यम खालको हिमपात पनि भएको अवस्था छ। र बिस्तारै यो बादल चाहिँ पूर्वतिर सर्ने क्रममा रहेको कारणले गर्दाखेरि यो आजबाट चाहिँ बिस्तारै पश्चिमी क्षेत्र खुल्दै गएको अवस्था चाहिँ घाम लाग्दै गएको छ भने मध्य र पूर्वी क्षेत्र र गण्डकी प्रदेश पोखरा लगायतको आसपास क्षेत्रमा चाहिँ आज दिउँसो पनि केही वर्षा हुन सक्ने सम्भावना छ भने उच्च हिमाली भूभागहरूमा चाहिँ हिमपातको सम्भावना आजलाई पनि रहन्छ र भोलिबाट चाहिँ मौसममा सुधार भएर जाने चाहिँ भोलिदेखि घाम लाग्ने देखिन्छ।
सबै क्षेत्रतिरदेखि भोलिबाट सुधार हुने अपेक्षा गर्न सकिन्छ?
हजुर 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 सबै क्षेत्रतिर भोलिबाट सुधार हुन्छ, किनभने यो चाहिँ जुन एउटा हिउँदयाममा जुन लामो समयदेखि वर्षा भएको थिएन, अब यो खालको चाहिँ केही वर्षाले चाहिँ यहाँले पनि अघि ब्याकग्राउन्डमा भन्नुभयो होइन, किसानहरूलाई पनि केही हर्षित बनाएको छ। साथसाथै यो वातावरण हिसाबले पनि यो चाहिँ अत्यन्त राम्रो मानिन्छ, किनभने जति पनि जाडोको समयमा प्रदूषणहरू हुन्छ सबै वायुमण्डल तल्लो भूभागमा चाहिँ तैरिएर रहेको अवस्था हुन्छ, जसले गर्दा मानव स्वास्थ्यमा चाहिँ नराम्रो असर पारिरहेको हुन्छ। र यो केही वर्षा भए पनि त्यसले चाहिँ त्यो जति पनि प्रदूषणहरू चाहिँ तैरिएको छ त्यसलाई चाहिँ सेटल डाउन गर्न, जमिनमा ल्याउन मद्दत पुऱ्याउँछ र आकाश सफा हुन्छ र केही घाम पनि लाग्ने देखिन्छ भोलिबाट, जसले गर्दाखेरि बिस्तारै अब जमिन तात्दै जाने होइन, हामीलाई केही गर्मीको महसुस पनि हुनेछ। र यो वर्ष लामो समयदेखि वर्षा भएको थिएन, खडेरी जस्तै थियो होइन हिउँदयाममा। त्यसै पनि हिउँदयाममा अघि पछिको वर्षाको जस्तो मनसुनको जस्तो धेरै भारी वर्षा हुँदैन, त्यसमा पनि यो वर्ष अत्यन्तै कम वर्षा भयो, जसको कारणले गर्दाखेरि अलिकति जनजीवन पनि प्रभावित भएको थियो, तराईमा लामो समयसम्म हुस्सु पनि लाग्यो। अब बिस्तारै चाहिँ जनजीवन चाहिँ सुदृढ हुँदै जान्छ र केही जाडो पनि कम हुँदै जान्छ र एक दुई दिन चाहिँ चिसोको अनुभव चाहिँ हामीलाई हुन्छ, किनभने उच्च हिमाली धेरै भूभागहरूमा चाहिँ हिमपात भएको अवस्था छ अहिले।
वरुणजी, अब अहिले हामी माघको अन्तिम सातामा प्रवेश पनि गरेका छौँ। अब बिस्तारै यसले चाहिँ तापक्रम बढाउँदै जान्छ कि चिसो अझै केही समय कायमै रहन्छ?
हजुर अहिले यो दुई चार दिन चाहिँ अलिकति चिसो हुन्छ, किनभने उच्च हिमाली भूभागहरू उच्च पहाडी भूभागहरूमा केही स्थानमा चाहिँ हिमपात पनि भएको छ होइन, अलि केही चाहिँ चिसो पनि भएको छ र दुई दिन भयो बादल पनि लागिरहेको अवस्था छ। त्यस्तो ठाउँमा चाहिँ केही समय चाहिँ दुई चार दिन एक हप्ता चाहिँ त्यतिकै चिसो अनुभव भयो भने त्यस्तो बढी चिसो कठाग्री नै हुँदैन, बिहान बेलुका चिसो हुन्छ, तर बिस्तारै दिउँसो चाहिँ घाम लाग्दै जाने, मौसम सफा रहन्छ। आगामी हप्ताबाट मौसममा धेरै नै सुधार भएर जान्छ, सफा हुन्छ र केही घाम पनि लाग्दै जान्छ र जमिन तात्दै गइसके पछाडि दिउँसोको अधिकतम तापक्रम भन्छौँ त्यो बढ्दै गएपछि बिस्तारै हामीलाई गर्मीको महसुस हुने, अलिकति हावाहरू चल्ने, यस्तो खालको चाहिँ जनजीवन अथवा चाहिँ सिजन चाहिँ अगाडि बढ्छ। अब
वरुणजी, हुन त यो हिउँदको समयमा खास गरी बर्सातको आवश्यकता हाम्रो जस्तो अझ किसान कृषकहरू धेरै रहेको वा कृषिमा आधारित हाम्रो जस्तो मुलुकमा यसको आवश्यकता बढी नै रहन्छ। यसपटक यो समयमा अलिकति बर्सात हुन नसक्नु, अलिकति ढिला गरी मात्रै केही फाटाफुट्टा वर्षा हुनुको पछाडिको कारण के हुन सक्छ, के हामी अनुमान गर्न सक्छौँ?
विशेष गरेर जुन वर्षभरिको आकलन गर्दाखेरि चाहिँ टोटल वर्षाको 3.5% मात्रै यो समयमा, यो डिसेम्बर जनवरी फेब्रुअरी हामी यो विन्टर सिजन अथवा हिउँदको समय भन्छौँ, योमा चाहिँ अत्यन्त कम वर्षा हुन्छ र यसमा पनि यो वर्ष चाहिँ एकदमै कम भयो। यसरी वर्षा गराउने बादल भनेको वायुमण्डल उच्च भूभागबाट चाहिँ यो धेरै टाढा टाढाबाट समुद्रबाट आउनुपर्ने हुन्छ। जसरी यो मनसुनको समयमा बङ्गालको खाडी अथवा अरेबियन सागरबाट नजिकैबाट जलवाष्पहरू आउँथ्यो, साथै वायुमण्डलको तल्लो भूभागबाट आउँथ्यो र धेरै वर्षा गराउँथ्यो भने यस्तो चाहिँ वायुमण्डल अहिले चाहिँ हिउँदमा आउने वायुमण्डल वर्षा भन्नुको मतलब भूमध्य सागर धेरै टाढा टाढाबाट आउने र उच्च वायुमण्डलबाट आउँदाखेरि चाहिँ यो बाटैमा सिद्धिने हुन्छ। हामी कहाँ सुक्खा खालको मात्रै बादलहरू आइपुगेको अवस्था छ यो वर्ष चाहिँ। अब यो हुनुमा चाहिँ एउटा चाहिँ यस्तो अलिक त्यति शक्तिशाली प्रणाली चाहिँ भित्रिन सकेन देशमा। केही चाहिँ 4-5वटा चाहिँ प्रणालीहरू भित्रिएको थियो विगतको समयमा र पश्चिममा मात्रै केही हिमपात गरायो भने मध्य र पूर्वी क्षेत्रमा खासै त्यसले वर्षा गराउन सकेन र अत्यन्त सुक्खा रह्यो। र यो हुनुमा चाहिँ विशेष गरेर अब यो विश्वव्यापी एउटा चाहिँ जुन एउटा मौसमी चक्र भनौँ न, जलवायु भन्छौँ हामी यसलाई चाहिँ, अब यसकोमा केही फेरबदलहरू पनि आएको हुनसक्छ होइन। अब त्यो अलिकति यो अनुसन्धानको विषय नै रहन्छ र मुख्यतया अब कहिलेकाहीँ यस्तो हुन्छ, विगतमा पनि भएको थियो, अलिकति सुक्खा खालको हिउँद हुने, कहिलेकाहीँ अलि बढी वर्षा हुने, अलि प्रणालीहरू भित्रिने र यो वर्ष चाहिँ अत्यन्त कम वर्षा भयो र यसको आकलन हामीले गरेका थियौँ। यो वर्ष अलिकति विन्टर चाहिँ अलिकति हाम्रो एउटा नर्मल औसत वर्षाभन्दा कम हुन्छ भनेर आकलन गरेका थियौँ, त्यही मुताबिक नै भएको अवस्था छ। र बिस्तारै अब चाहिँ गर्मी बढ्दै जाने होइन। अब हाम्रो यो बढीमा चाहिँ फागुनको 15 गते 20 गतेसम्म चाहिँ केही जाडो महसुस हुन्छ, त्यसपछि अलिकति चाहिँ तापक्रम बढ्दै जाने होइन। अब दिनहरू पनि लामो हुँदै गइसकेपछि घाम लाग्दै गइसकेपछि अलिकति हावा चल्ने अथवा त्यसपछि बिस्तारै हुरी बतासहरू, चट्याङहरू, अर्को प्रणालीहरू आउने, अर्को सिजनमा हामी प्रवेश गर्छौँ, त्यसपछि वर्षा हुन्छ।
हुन त यहाँले अघि जानकारी पनि गराइसक्नु भएको छ, यो वर्षा भएपछि कतिपय यो वायु प्रदूषणमा अलिकति नियन्त्रण हुनुका साथै तराईमा हुस्सु अलिकति कमी आउने पनि कुरा छ। यो अलिकति प्रदूषण र वर्षा बिचको अलिकति सम्बन्ध, अलिकति यो वर्षा नभएका कारण बढेको प्रदूषण र मानिसहरूले यो अलिकति चिसोमा बढी चिसो महसुस गर्ने यस्तो खालको परिस्थितिहरूबारे अलिकति वातावरणीय हिसाबले पनि हामी केही कुरा गर्न सक्छौँ।
हजुर, निश्चय पनि। अब यसमा के हुन्छ भन्दाखेरि राम्रो प्रसङ्ग उठाउनु भयो। यसमा साइन्स विज्ञान हो यो मौसम भनेको, मौसम विज्ञान भनेको। साइन्समा के हुन्छ भन्दाखेरि यो जाडो समयमा भनौँ न, विशेष गरेर अहिले यो जाडो समयमा चाहिँ जमिन अत्यन्त चिसो भएको हुन्छ र चिसोमा चाहिँ जमिन चिसो हुँदाखेरि जमिन नजिकको हावा अत्यन्त चिसो हुने, जमिनसँग टाँसिएको हावा भनेपछि वायुमण्डल तल्लो हावा चिसो हुन्छ भने तुलनात्मक हिसाबमा माथिपट्टिको हावा चाहिँ केही तातो हुन्छ। त्यसरी चिसो हावालाई माथिबाट तातो हावाले चाहिँ छेकिदिएको खण्डमा त्यो बेलाको चाहिँ हामी वायुमण्डलको तहलाई चाहिँ हामी के भन्छौँ, स्टेबल एयर भन्छौँ हामी चाहिँ, भनौँ न स्थिर भएर बसेको चाहिँ वायुमण्डलको तह हुन्छ, जसमा स्थिर हुनुको मतलब तलमाथि वायुमण्डल चलायमान हुँदैन हावाहरू। यस्तो बेलामा हुरी बतास पनि चल्दैन र त्यति ठुलो वर्षा पनि भएको छैन यो वर्ष चाहिँ भनौँ न यो हिउँदमा, जसले गर्दा जति पनि प्रदूषणहरू हुन्छ यस्तो खालको वायुमण्डलमा चाहिँ जाडोयाममा धुवाँ धुलो प्रदूषण गाडीबाट आउने सबै चाहिँ के अरे वायुमण्डल तल्लो तहमा चाहिँ तैरिरहेको अवस्था हुन्छ र त्यसैमा हामीले सास फेर्नुपर्ने, हिँडडुल गर्नुपर्ने, त्यसैमा जनजीवनयापन गर्नुपर्ने भएको हुनाले त्यो प्रदूषित हावा चाहिँ अत्यन्त चाहिँ प्रदूषित हुन्छ र यसले चाहिँ मानव स्वास्थ्यमा असर गर्छ। र त्यसो भएको हुनाले नर्मली यो जाडो समयमा चाहिँ बिहानमा बढी चाहिँ यो प्रदूषण हुन्छ र साथसाथै बेलुका चाहिँ प्रदूषण हुने भएको हुनाले यस्तो बेला मर्निङ वाकहरू यस्तो गर्नु हुँदैन भन्ने पनि भनिन्छ। त्यो कारणले गर्दाखेरि तराईमा पनि अत्यन्त चाहिँ के अरे यो बाक्लो लामो कुहिरो लाग्ने कारण पनि त्यही नै हो। त्यहाँ चाहिँ प्रदूषण पनि छ, साथसाथै बिहानको समयमा हावा चिसो हुँदाखेरि केही आर्द्रता हुन्छ र जसले गर्दाखेरि लामो समय चाहिँ कुहिरोहरू पनि लाग्यो। र बेला बेलामा यस्तो खालको पानी परेको खण्डमा अथवा केही हावाहरू चल्न सकेको भए चाहिँ यस्तो प्रदूषणहरू जमिनमा तैरिन्थ्यो अथवा हावा चल्दाखेरि वायुमण्डल माथि माथि उडेर जान्थ्यो। तर यस्तो बेलामा चाहिँ कचुरा जस्तो यस्तो जस्तो भनौँ न भ्याली जस्तो ठाउँहरू अथवा तराईका चाहिँ स्थानहरूमा चाहिँ जमिन नजिकै चाहिँ प्रदूषणहरू तैरिरहेको अवस्था हुन्छ, जसको कारणले गर्दाखेरि बढी प्रदूषित हुन्छ यो बेलाको हावा तुलनात्मक हिसाबमा चाहिँ अरू समयको भन्दा। हजुर,
हस् वरुणजी, यहाँले महत्त्वपूर्ण विषयमा जानकारी दिनुभयो जुन जनसरोकारको धेरै हाम्रो चासोको र हामीलाई आवश्यक पर्ने जानकारी दिनुभएको छ। यहाँलाई यो समयका लागि र यो जानकारीका लागि धेरै धेरै धन्यवाद।
हवस् त यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई पनि मौका दिनुभएको यहाँहरूको गुड मर्निङ कार्यक्रममा सबै श्रोताहरू सबैलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ मौसमविद वरुण पौडेल। पछिल्लो समय देशमा एउटा अलिकति मौसममा आएको परिवर्तनका साथसाथै यसले पार्ने प्रभाव र यसको असर र कारकहरू के हुन्छन् भन्ने विषयमा पनि उहाँले जानकारी दिनुभएको छ। आजको हाम्रो निर्धारित समय सकिन लागेको छ। फेरि पनि तपाईँहरूको सक्रिय सहभागिता, तपाईँहरूकै चासो, तपाईँहरूकै विषयसँग सम्बन्धित रहेर हामीले कार्यक्रम गुड मर्निङ नेपालमा विभिन्न विषयहरू प्रस्तुत गर्दै आएका छौँ। यसको यहाँको सहभागिताका लागि हाम्रा विभिन्न माध्यमहरू रहेका छन्। फेसबुकमा ktv.gmn हाम्रो कार्यक्रम गुड मर्निङ नेपालको सर्ट फर्म हो। तपाईँसँग भएका तस्बिरका साथसाथै विषयवस्तुहरू पनि तपाईँलाई अलिकति चासोको विषय, रुचिको विषय, अलिकति हामीलाई चाहिने कुराहरू के कस्ता हुन्छन्, कस्ता कुराहरू विषयहरू हामीले उठाइदियो भने यहाँहरूको कतिपय जिज्ञासा सम्बोधन हुन्छन् भनेर पनि हामीलाई लेख्न सक्नुहुन्छ। त्यस्तै ट्विटरमा पनि @officialGMNepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ। त्यहाँ गएर पनि हामीलाई यहाँको सुझाव, सल्लाह वा यहाँका तस्बिरहरू पनि यहाँले पठाउन सक्नुहुन्छ। त्यसलाई हामी कार्यक्रममा समावेश गर्ने छौँ। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। अब यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युजका साथमा सहारा सपनामा आउँदै हुनुहुन्छ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। यहाँको दिन शुभ रहोस्। Have a good day. नमस्ते।